ब्याङ्कर्सहरू र मानसरोवर नमुना माध्यमिक विद्यालय बीच भएको फुटबल प्रतियोगितामा मानसरोवर नमुनामा विजयी भएको थियो र त्यसैको खुसियालीमा आज यो रमणीय स्थलमा पिकनिकको लागि हामी जाँदैछौँ। अत्यन्तै रमणीय छ यो हुमाने खोलाको माथि, साह्रै राम्रो छ। लक्ष्मण सर, ल फोटो खिच्नुहोस् है पर्याप्त मात्रामा।
ल हुन्छ सर।
एकदम रमाइलो ठाउँमा आएको छौँ होइन?
हजुर धेरै।
अरे धेरै दामी छ, प्रकृतिको अनुपम उपहार। आहा, धेरै राम्रो छ, अत्यन्तै सुन्दर दृश्य। ए सबै आएछौँ। यो के को दाउरा हो त यो काँडा? ए कहाँबाट ल्याउनु भयो? माथिबाट। ल धन्यवाद हाम्रो व्यवस्थापन समितिको अध्यक्ष नन्दराव सरलाई। यसरी सबै हाम्रो विद्यालय भनेकै यही हो। हेर्नुहोस्, विद्यालय भनेको सानो सानो कार्यालय सहयोगीदेखि लिएर हाम्रो यहाँ प्राचार्यसम्म, अध्यक्षसम्म कोही ठुलो कोही सानो हुँदैन। त्यसैले त म यो शिक्षण पेसामा रमाइरहेको छु। ल हेर्नुहोस् यहाँ यो यस्तो काम गरिरहेका छन् नि हाम्रा सरहरूलाई। हेर्नुहोस् यो पुरा ल हेर्नुहोस् हाम्रो हेड सर अमरबहादुर साई सर, उहाँ हाम्रो एमएससी सर हुनुहुन्छ। ऊ सर दाउरा ल्याएर अहिले भर्खरै अनि बस्नुभएको छ थाकेर। हाम्रो धामी सर, हाम्रो त्यसपछि हो उहाँहरू नाच्नु भएको छ। ल एकदम ल यस्तो रमाइलो छ। ल हेर्नुहोस् ल हाम्रो भर्खरै डोटी महेन्द्रनगरबाट आउनुको हाम्रो एमएससी सर, ल देवी सर, पाल्जो सर, हाम्रो अब खरिदार हाम्रो हिरा बोहरा जी। ल हेर्नुहोस् उहाँ म्याथमेटिक्स सर हाम्रो धनबहादुर रेड्डी सर, ऊ मासु काटिरहनु भएको छ। यस्तो रमाइलो ठाउँ छ यो सिमीकोट नजिकैको यो पिकनिक स्पट। माथि पुरा ओहो माथि त ल हेर्नुहोस् त्यो डाँडा, निलो आकाश। हजुर आहा ल अनि हाम्रो भाइस प्रिन्सिपल सर उहाँ आन्द्रा उ गर्दै हुनुहुन्छ, हजुर आन्द्रा पखाल्दै। आहा कति राम्रो। यो सिमीकोट हो, यो सिमीकोट बजार, सिमीकोटभन्दा माथिको यो डाँडा, यो डाँडा यस्तो रमणीय ठाउँ छ यो पिकनिक स्पट। ओहो हाम्रो भाइस प्रिन्सिपल सर भुँडी डिपार्टमेन्ट सर, तपाईँलाई भुँडी पऱ्यो होइन पखाल्ने? ल लक्ष्मण सरलाई ओहो उहाँ त एकदम काट्नको लागि सिपालु मान्छे। ल आहा यो पानी कति राम्रो पानी। यो देवी सरले बनाउनु भयो होइन यो धारा, यो धारा देवी सरले बनाउनु भयो क्या?
एकदम उम्लेको पानी। कस्तो तातो पानी भन्नु।
हो कस्तो तातो पानी भन्ने जस्तो छ हेर्नुहोस्, भयङ्कर चिसो, टोक्छ पानीले टोक्छ। कति छ अझ भट्ट सर? अझै छ?
अरे अझै छ।
ए सुभाष सर खोइ पोलेको आइटमहरू छैन अब? ए तपाईँको पोल्ने डिपार्टमेन्ट खोइ त अब सरका मुख खाली भयो। ओहो यो रिगमा यसलाई यो आन्द्रालाई उल्टो बनाइन्छ। उल्टो बनाएर यसमा अनि रगत, बोसो, त्यसपछि लाएर अनि यो मर मसलाहरू सबै राखेर अनि यसलाई पकाइन्छ। पकाएपछि यसलाई टुक्रा टुक्रा बनाएर खाँदा एकदम स्वाद हुन्छ, सर्प जस्तो। म पनि हिमाली भेगमा पहिलोचोटि आउँदाखेरि यो रिगमा देख्दा म जिल परेको थिएँ। अहिले त रिगमा नखाएसम्म यो मासु खाएको धितै मर्दैन, यति मिठो लाग्छ तातो तातो रिगमा। आहा यो रिगमा त अब नरेश सर उठाउनुहोस् त त्यसलाई, कति लामो छ क्या, थोरै थोरै उठाउनु त, थोरै थोरै नफुटाल्ने हो।
त्यो भाँची चाहिँ फुट्छ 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 फुट्छ।
ल भयो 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 भयो, ए कहाँ माला त नलाउनुहोस् ल।
यसमा हाले नि हुन्छ।
माथि मात्रै थाल्छ नि त नि, ती थाल तल ल्याएर।
उयोमा के छ त?
केही नै खाली छ यो।
निकालौँ के हो त्यसो?
हेर सर एकचोटि चलाउनु पऱ्यो। ल ल डढो डढो डढो, हो डढिसक्यो। हो उताड उल्टो भयो। ए उठाउन लानु भएको। अह ल वनमा अब यसरी यो तिनवटा चोकहरू भएको यो अङ्कुशले यसरी ल तिनवटा यसले चलाउने। अब यो आइडिया निकाल्नु पऱ्यो, यहाँ दुईवटा पन्यु भएनन्। ल हेर्नु यो हो के चलाउने आइडिया। ल तिनवटा छ चोक भएको, त्यसले अनि मासु चलाउने, पन्यु नभएको कारणले गर्दाखेरि एउटा मात्रै ल्याइएछ।
यो लोकल तारुचुक सर, यो चाहिँ एकदम स्वास्थ्यको लागि एकदम फाइदाजनक एकदम।
ए लोकल तारुचुक, फाइदाजनक। यो कति मिटर हाइटमा हुन्छ यो?
यो अब 3200 देखि लिएर 3000 देखि भनौँ न, 3000 देखि अब
गुड। 10,500 फिट सिमीकोट हो, लगभग अहिले 11,500 12,000 फिट जतिमा होला।
दाइ यो चितवनको विशाल चोकतिर पनि हुन्छ है दाइ।
ए यो त हुन्छ, यो त यो सुर्खेतबाटै यहाँ आयो, सुर्खेतबाटै यहाँ आइपुग्यो।
अनि यो चाहिँ रमाइलो चोकमा पाइन्छ यो चितवनको रमाइलो चोकमा पाइन्छ।
अनि यो रमाइलो चोकमा पाउँछ, यो चितवनको रमाइलो चोकमा पाउँछ, यो विशाल चोकमा।
सिनर्जी चोक, रमाइलो चोक।
यो अदुवा, यो पनि सुर्खेतकै चिज हो यो अदुवा।
चाम्लीको कर।
ल हाम्रो मासु डिपार्टमेन्ट अब काटकुट गरेर अम्केर अब यहाँ लसुन छिल्दै। ए खुर्सानी छ सर?
सर म त अदुवा ठोकेँ अब।
खुर्सानी ए अदुवा त्यो खुर्सानी कति बेला दिपक अलिअलि थिच्नुपर्छ क्या?
अलि सबै के गरौँ, यसै गरी त्यो पनि थिचौँ त।
अदुवा र खुर्सानी सँगै।
अलि लसुन पनि थिएन मासुमा हाल्ने।
लसुन।
ल यो चाहिँ हाम्रो अहिले वनभोज कार्यक्रममा पनि हुने
ल दिपक
त्यो के हो दिपक सर, त्यो प्लास्टिकभित्रको हरियो हरियो हेर्नुहोस् त।
यो चाहिँ खुर्सानी, भेडे खुर्सानी भनौँ।
ए हे ल, यो पनि तराईको, यो तराईको होइन, यो तराईको, यो बढी प्रशस्त पाइन्छ।
यो तराईको सिनर्जी चोकमा बढी प्रशस्त मात्रामा पाइने गर्छ।
अहिले विशाल चोकमा नि छ, अहिले आयो।
ए अहिले आयो होला, पहिला थिएन, हाम्रा पाला थिएन।
हो हो, हुमाने खोला चोकमा पाइने भयो।
यो अहिले हुमाने खोला चोकमा पाइने भयो।
यो हेर्नुहोस्, यसरी कुरो टाइका बुझ्नु पऱ्यो।
यसो टाइका बुझाउँ न।
ओए बट्टौ
पानी हाल्नुपर्छ?
Green chilli,
के गर्नु त?
Green chilli,
green chilli
या या या,
preparing for the pickle है, अचारको लागि तयारी।
हस् ठिक। अब सरहरू सबै आइसक्नुभयो? सब है धर्म सरहरू सबै आइसक्नुभयो? ए
धर्म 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 है खडो सर, सर आउनु जीवन लाला
यहाँ लसुन यो छिल्ने काम भइरहेको छ यहाँ। ओहो ल के छ लेखापालजी, यो के प्रदर्शन गरेको त नि यो?
सरल नाना खाना खानु यो
ए हे
त्यो खै मिलाउने भयो। नाना खाना खाइकन आउनु भयो सायद। आउनु खानु भएन।
कहाँ बिहानै 7, 6, 8 बजी त्यहाँ गएको।
2075 साल आज मङ्सिर 15 गतेका दिन मानसरोवर नमुना माध्यमिक विद्यालयका सम्पूर्ण स्टाफहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेतको यो हुमाने खोलाभन्दा माथि यहाँ यो वनभोज स्थलमा वनभोज कार्यक्रमको लागि हामी साथीहरू जुटिरहेका छौँ। माथि अग्लो पहाड छ, यो पहाडको फेदीमा अत्यन्तै यो रमणीय स्थलमा हाम्रो यहाँ वनभोज कार्यक्रम छ र उतातिर सिमकोट पर्यो, हामी त्यही बाटो आएका हौँ। र यो धेरै राम्रो स्थल छ।
क्या चाहिन्छ मासु है
अलिकति
लाटेर घोप्टिएला त।
ल ओहो, रातो रातो गोलभेडा हेर्नुहोस् त।
ओहो यहाँ भित्र भित्र यहाँ जे पनि भित्र छ।
ए हे ल हेर यहाँ छ, यहाँभित्रै। वा यो अचार प्रभावकारी होला जस्तो छ। टिभी सर, यो विशाल चोकमा यस्तै छ होइन? ल ल ल ल ल
नुन हाल्नु माइस
ल, अचार प्रभावकारी हुँदैछ है, अचार प्रभावकारी हुँदैछ। यो खोल्ने बेला भयो कि सर?
मासुमा नुन हाल्नु हेर्छ बाल्टीमा हेरेर
धेरै बेर भयो। चल एउटा फोटो खिच्दा पऱ्यो, बालखिच्दा निकालौँ।
कति हाल्नु
कपडा फुकाल्ने गएर छेउछेउमा बसेर
मासु पनि पाक्दैछ ल।
बेसा धेरै भयो कि?
छाला निकालेको च्याङ्रा हुनाले,
धेरैमा कम भयो। हजुर?
छाला निकालेको च्याङ्रा हुनाले यो पाक्छ। हजुर
तैँले पनि हाल, डाडु हाल। पाके नपाके थाहा हुन्छ। हाल्न है, एकछिन केसम्म। ल ल हेर त साथी, पाके पाकेन ल। आक्रमण गर्ने आएर।
ल ल ल्याउ ल्याउ ल्याउ।
ल आऊ सिपालु साथी।
लड्काइरहेको अवस्था।
लड्काइरहेको अवस्था। ल
कता हो लट्काउने भन्ने?
इन्टरभ्यू सोधेर,
म त
कस्तो छ पिकनिक सरहरू?
त्यही त भात दिँदै मासु कम छ। मलाई मैले मासु खाँदैन भन्ने कुरा भन्छु। पछि क्यामेरा पनि त पछाडि खाने।
ल हाम्रो सृजन भर्सेस अस्ति मान सरको ऊ फुटबल लगायत सरहरूको नयाँ आएका सरहरूको
ल ठिक छ। फुटबल प्रतियोगिता भएको थियो, हाम्रो मानसरोवर नमुना उच्च माविले विजय प्राप्त गर्यो माविले।
हो।
र साथै
र अनि साथै अनि के सर हो, ल ल हाम्रो सरहरू नयाँ सरहरू यहाँ नियुक्ति हुनुभएको, त्यसको खुसियालीमा हामी यो
नयाँ नियुक्ति भएका हाम्रा साथीहरू नामसहित
नाम चाहिँ तल स्क्रिनमा दिएको छ भन्नु न।
हुमाने खोलाको पानीमा
नाम पनि भन्नु पर्यो।
नाम हाम्रो दीपक भट्ट सर अनि दीपक बम सर, साकार पाण्डे सर, अनि त्यसपछि लाएर हाम्रो अब कोसिस भण्डारी सर माथि अपग्रेड हुनुभयो, उच्च माविमा नाम निकाल्नुभयो उपसचिव।
दिपक बम सर यहाँ हुनुहुन्छ।
त्यसपछि अरू सर ओहो विमल सर, धनीभक्त सर, ल उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद।
कार्तिकको दिन यहाँबाट कति सोच आएर
त्यसको उपलक्ष्यमा ठाउँमा ठाउँ हामी यो दिइरहेको छौँ। ठाउँ ठाउँ दिइरहेको छ भन्ने।
त्यो सबैभन्दा सानो मान्छेको नि खिच्नु कता गयो नाति?
मासु धेरै भयो यार, थोरै हाल्नु पर्ने।
सानो त्यहीँ छ।
आफू त भात के नि भात हो।
गजब। यो चटनीले झन् गजब बनाइदियो है।
कोही छ भात खाने?